नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज समाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी मुलुकको पछिल्लो राजनीति, त्यसमा पनि मुलुकको मुख्य कार्यभारको रूपमा रहेको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँदै संविधान निर्माण गर्नुपर्ने जिम्मेवारी सहित र त्यो जिम्मेवारीलाई सहायक सघाउने ढङ्गले अहिले सरकारको नेतृत्व गरिरहनुभएका डाक्टर बाबुराम भट्टराई, जसले भर्खरै संयुक्त राष्ट्रसङ्घको महासभामा पनि भाग लिएर फर्कनु भएको छ र एउटा विश्व स्तरमा पनि नेपालको जारी शान्ति प्रक्रिया र संविधान निर्माणको बारेमा चासो र चिन्ता विश्वका नेताहरूले व्यक्त गरेका विषय र एउटा खालको विश्वास लिएर फर्कनु भएको छ। तर घरभित्रको केही राजनीतिक यथार्थ अलिक फरक छ। उहाँको आफ्नै पार्टीभित्रको एक खालको समस्या देखिएको छ। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र पनि अर्को एउटा घरायसी झगडा सुरु भएको छ र यो सबै खालको चुनौतीको बिचमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँदै संविधान निर्माण गर्नुपर्ने यो सरकारको मुख्य दायित्व पनि छ। र यो प्रक्रिया अगाडि बढाउनको लागि सरकारले कसरी कदम चाल्नेछ, खास गरिकन पार्टीभित्र देखिएको जुन खालको विवाद छ त्यसलाई कसरी अगाडि बढाउनेछ, कसरी समाधान गर्दै अगाडि बढ्नेछ भन्ने सन्दर्भमा आज हामी यो कार्यक्रम केन्द्रित गर्नेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार देवेन्द्र पौडेल। उहाँलाई कार्यक्रममा स्वागत गर्नु। पौडेलजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
अब जुन एउटा महत्त्वपूर्ण घडीमा छौँ र सम्भवतः अहिलेको हामी जुन प्रक्रियामा जुन बाटोमा अगाडि हिँडिरहेछौँ, डाक्टर भट्टराईको सरकार एउटा लगभग अन्तिम मौका हो भनेर पनि बाहिर भन्न थालिएको छ। यो क्रममा तपाईँहरूको पार्टीभित्रै पनि एक खालको समस्या देखिएको छ, सँगसँगै यो प्रक्रियालाई सघाउनु पर्ने मुख्य दायित्व भएको अर्को प्रतिपक्षी दल नेपाली काङ्ग्रेसभित्र पनि अर्को घर झगडा देखिएको छ। यो खालको घरायसी झगडाले यो मुख्य काम छ त्यसलाई चाहिँ कतिको प्रभावित ओझेलमा पार्न सक्ने सम्भावना देख्नु भएको छ?
यो यहाँले जो पृष्ठभागमा भन्नुभएको छ, जनताले यो सरकारबाट करिब करिब यो शान्ति प्रक्रियालाई टुङ्गाउने करिब करिब अन्तिम अपेक्षा गरेको अवस्था हो र यसो सर्वोच्चको केही समय पहिले गरेको सङ्केत र सबै सरकारहरूको यो पछिल्लो चाहिँ 4 वर्षको जुन हामीले भुक्तभोगी भएर चाहिँ ग्रहण गऱ्यौँ, त्यो सबै परिस्थितिलाई हेर्दाखेरि सम्भवतः जनताको त्यो भनाइ सही छ र सापेक्षित रूपमा सत्यताको नजिक छ। त्यसो भएको हुँदाखेरि यो सरकार केही नेतृत्वमा कमसेकम शान्ति प्रक्रिया र संविधानको मसौदा निर्माण गर्ने कुरालाई टुङ्गोमा पुर्याउनु अभिन्न रूपमा एउटा कर्तव्यसहित व्यक्त भएको हामीले महसुस गरेका छौँ। यसैसित जोडिएर एकातिर यो चुनौती यो सरकार सामु र देश सामु नै छ, सरकारको मात्रै एजेन्डा होइन नि, यी एजेन्डाहरू समग्र देशका एजेन्डाहरू हुन् र ती कुराहरूमा सबै सम्पूर्ण पार्टीहरू 100% नभए पनि देशका प्रमुख पार्टीहरू, नागरिक समाज, बौद्धिक समुदाय, कूटनीतिक नियोग, सबै पक्षले एउटा साझा एजेन्डाको रूपमा शान्ति प्रक्रिया र संविधान निर्माण गर्ने कोर्सलाई अगाडि बढाउन सक्नु पर्थ्यो। त्यतातिर अलिकति नपुगिकन जो घर झगडाको रूपमा पार्टीहरू बिचमा जो अलिकति विमति देखा पर्यो, एउटा रोग जस्तो जो देखा परेको छ, यसले कोही कसैले चाहिँ व्यक्तिगत रूपमा कसैले कसैलाई आरोप लगाउनुभन्दा पनि नेपालको 1-1.5 वर्षको बिचमा देखा परेका यी आन्तरिक समस्याहरूलाई कहीँ कतै नेपाली संस्कार, राजनीतिक चाहिँ चरित्र, एउटा चाहिँ सांस्कृतिकै रूपमा त्यो व्यक्त भएको हो कि त्यस कारणले सबैले यसलाई अलिकति सच्याउनुपर्छ कि भन्ने प्रकारको गहिरो अनुभूति हामीले गरेका छौँ। र स्वाभाविक रूपमा यो यहाँले भने जस्तै यस प्रकारका भित्रिया झगडाहरूले, मतभेदहरूले, असहजताले शान्ति प्रक्रियालाई अगाडि बढाउनलाई आंशिक प्रभाव भने पार्छ।
जस्तो नेपालको सन्दर्भमा के देखिन्छ भने ठुला उपलब्धि हुने खालको आन्दोलन, क्रान्ति भन्नुहोस्, जेसुकै नामाकरण दिउँ त्यसलाई हामीले एउटा टुङ्गोमा पुग्छ, एउटा उपलब्धिमा पुग्छ। तर जति बेला त्यसलाई संस्थागत गरेर अगाडि लैजानुपर्ने समय आउँछ त्यति बेला सधैँजसो तपाईँ चाहे 2007 सालपछिको कुरा गर्नुहोस्, त्यतिखेर नेपाली काङ्ग्रेसभित्रको घर झगडाले त्यो उपलब्धिलाई हामीले 17 सालमा लिएर गएर गुमाउनु पर्यो। 46 सालपछिको कुरा गरौँ, 30 वर्ष लामो पञ्चायती व्यवस्था विरुद्धको लडाइँ हामीले लड्यौँ र त्यसपछि फेरि त्यस्तै अर्को एउटा समस्यामा गयौँ र घर झगडाकै कारण दलहरू बिचकै व्यथितिकै कारण फेरि त्यो एउटा अर्को समयमा गएर गुम्ने परिस्थिति आयो। र 62-63को आन्दोलन जहाँ तपाईँहरू एउटा भिन्न पृष्ठभूमिबाट आउनुभएको थियो, संसदवादी दलहरू थिए, त्यसको चाहिँ संयुक्त प्रयासले आजको उपलब्धि प्राप्त भएको थियो र फेरि पनि हामी एउटा जटिल मोडमा उभिएका छौँ। किन यो झगडामा मात्रै केन्द्रित किन हुन्छन् दलहरू?
अनि यो खास गरी मैले अहिले पनि थोरै जो राखेँ, पुँजीवादको एउटा तीव्र विकास भइ नसकेको अवस्था, सामन्तवादबाट हामी थोरै अगाडि बढेको अवस्था, अर्ध पुँजीवादको एउटा विशिष्ट चाहिँ परिस्थितिमा सायद हामी प्रवेश गरेका छौँ। त्यसो भएको हुँदाखेरि उत्पादनका सम्बन्धहरू, हाम्रा हैसियतहरू, हाम्रा मानसिकताहरू त्यही जुन चाहिँ सङ्क्रमणकालको विशिष्ट चरणमा छ त्यो चाहिँ व्यक्त भएको छ र त्यसले समग्रमा विभिन्न पार्टीहरूमा प्रभाव पारेको छ। त्यो भनेको यो राजनीतिमा अभिव्यक्त हुने एउटा व्यक्तिवाद, राजनीतिमा अभिव्यक्त हुने एउटा आफू र आफ्नो समूह र आफ्नै कुराहरूलाई चाहिँ प्राथमिकताको रूपमा लिने जुन प्रकारको संस्कृति हो, त्यो कुरा सबै पार्टीमा भिन्न भिन्न रूपमा चाहिँ देखा परेको छ। सायद अब यो कुराबाट एक चरण देश नगुज्रिकन हामीले परिस्थितिलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ। त्यही कारणले आफूलाई, आफ्नो समूह, आफ्नो पार्टीलाई केन्द्रमा राख्ने होइन कि देश, जनता र देशको समग्र हितलाई केन्द्रमा राखेर जाने र त्यसैलाई मुख्य चाहिँ प्रस्थान बिन्दु अथवा त्यसैलाई नै एउटा प्रक्रियाको रूपमा अगाडि बढाउने एजेन्डाको रूपमा सबैले ग्रहण गर्ने र तिनलाई साझा एजेन्डाको रूपमा लिएर जाने स्थिति बन्यो भनेदेखि मात्रै हामी अगाडि बढ्न सक्छौँ। त्यो बनिन सकेको अवस्थामा यस्तो प्रकारको झिकझ्याक अलिकति तरलीकृत अवस्थामा देशको राजनीति गुज्रेको महसुस गरेका छौँ र त्यसले नेपाली कङ्ग्रेस, कुनै बेला एमाले, त्यसपछि गएर अहिले माओवादी, सबैलाई कतिपय अवस्थामा मधेसवादी शक्तिहरू सबैलाई यो बाटो रूपमा प्रभाव पारेको छ।
जस्तो प्रधानमन्त्री यो बिचमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर पनि आउनु भएको छ र उहाँले अमेरिकाका राष्ट्रपतिदेखि भारतीय प्रधानमन्त्रीदेखि महत्त्वपूर्ण भेटघाट पनि गर्नुभएको छ। उहाँले त्यहाँ चाहिँ कस्तो खालको उहाँ विश्व नेताहरूबाट आश्वासन, सहयोगका कुरा प्राप्त गर्नुभयो, कुन कुराको जानकारी
खास गरी प्रधानमन्त्री त्यहाँ जानुभन्दा पहिले नै उहाँले नेपाल जस्ता देशहरू अहिलेको चाहिँ संसारमा अरू कतिपय महाशक्ति आर्थिक रूपमा समृद्ध देशहरूको सामु कसरी प्रस्तुत हुनुपर्छ र उनीहरूको कस्तो प्रकारको सहयोग यस्ता प्रकृतिका देशहरूमा आवश्यक छ र अन्तर्राष्ट्रिय समुदाय समक्ष यस्ता देशहरूले के भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरालाई अलिकति केन्द्रबिन्दुमा राखेर उहाँ जानुभएको थियो। त्यसको साथसाथै आजको 21औँ शताब्दीमा एउटा शक्ति सम्पन्न राष्ट्रको रूपमा विकसित हुँदै गएका चीन र भारत जस्ता देशको बिचमा हाम्रो भौगोलिक चाहिँ अवस्थिति छ। उत्पादन सम्बन्ध र उत्पादनका साधनहरूको परिस्थिति यहाँ त्यही रूपमा चाहिँ केन्द्रीकरण भएर अभिव्यक्त भएको छ। यस्ता देशहरूले अहिलेको समकालीन दुनियाँमा कसरी चाहिँ कार्य सम्पादन गर्नुपर्छ भन्ने बारेमा उहाँले संक्षिप्त आफ्नो कुरा राख्नुभयो र भेटघाटलाई तीव्रतापूर्वक अगाडि बढाउनुभयो। सायद उहाँको हिजोसम्मको अस्तिसम्मको सम्पूर्ण कुराहरू र भेटघाटहरू हेर्दा र आज उहाँ आइसकेपछि उहाँले व्यक्त गरेका कुरा र सामान्य भेटघाटमा हामीसित राखेका कुराहरूको प्रकृति हेर्दाखेरि सापेक्ष तौरमा उहाँ उत्साहित हुनुहुन्छ। किनभने अन्तर्राष्ट्रिय कम्युनिटीले यदि हामी नेपालीहरूले इमान्दारितापूर्वक साझा एजेन्डा किटान गरेर खास गरी शान्ति संविधानको यो प्रक्रियालाई अगाडि बढाउँदै आर्थिक समृद्धिको कुरा पनि एकरूपतासहित प्रस्तुत गऱ्यौँ भनेदेखि अन्तर्राष्ट्रिय कम्युनिटीबाट काफी चाहिँ सहयोग र समर्थन जुटाउन सकिन्छ भन्ने कुरा उहाँले लिएर आएको हामीले महसुस गरेका छौँ।
भने एउटा विश्वास व्यक्त गरेर आउनु भएको छ उहाँ।
त्यसै क्रममा एकातिर शक्ति राष्ट्रका प्रतिनिधिहरूसित, राष्ट्र प्रमुखहरूसित पनि उहाँले अन्तर्क्रिया गर्नुभयो, खालि औपचारिक कार्यक्रममा मात्रै नभएर। अर्को चाहिँ खास गरी एसिया, अफ्रिका, ल्याटिन अमेरिका जस्ता महादेशका गरिब देशहरू, उत्पीडित चाहिँ आर्थिक रूपमा अलिक विपन्न मानिएका देशहरूका राष्ट्र प्रमुखहरूसित, प्रतिनिधिहरूसित पनि उहाँले भेट गर्नुभयो। त्यसको साथसाथै चीन र भारतका, चीनको विदेश मन्त्री र भारतको प्रधानमन्त्रीसँग पनि गम्भीर प्रकारको भेटघाट भएर यो अहिलेको नेपालको परिस्थितिको बारेमा अलिकति उहाँले जुन कुराहरू राख्नुभएको छ त्यसमा अत्यन्तै चाहिँ हार्दिकतापूर्ण सहयोगी भूमिका, देशको राष्ट्रियता र सार्वभौमिकतालाई खलल पुर्याउने प्रकारको होइन कि रचनात्मक भूमिका हामी खेल्न तयार छौँ, तपाईँहरू नेपालीहरू मिलेर आउनु पर्यो भन्ने प्रकारको प्रस्ताव चाहिँ उहाँहरूबाट भएको चाहिँ यो सबै कुरा हेर्दाखेरि प्रधानमन्त्री आशावादी भएर फर्केको र अब नेपालमै अलिकति चाहिँ राजनीतिक सहमति कायम गर्नको निम्ति भूमिका निर्वाह गर्न सक्यौँ भनेदेखि अन्तर्राष्ट्रिय कम्युनिटीबाट सहयोग पाइने एउटा गहिरो चाहिँ मेसेज लिएर उहाँ आउनुभएको छ।
जस्तो उहाँले एउटा दृढता पनि त्यहाँ के व्यक्त गर्नुभएको थियो भने यो अहिले आफू नेतृत्वको चाहिँ सरकारले शान्ति प्रक्रियालाई टुङ्ग्याउँदै विश्व परिवेशसँग मिल्दो जुल्दो संविधान हामी चाहिँ समयमै, तोकिएको समयमै ल्याउँछौँ भन्ने एउटा दृढता, प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। तर उहाँ फर्केर जुन अब घरमा फर्किसकेपछि नेपालभित्रको जुन खालको समस्या छ, खास गरिकन तपाईँहरूको पार्टीभित्रकै मोहन वैद्य पक्षले जुन ढङ्गले सडकसम्म, सदनदेखि सडकसम्मको चाहिँ विरोध र पहिलो प्रहार पनि सरकारमाथि, सरकारको नेतृत्वमाथि गरिरहेको सन्दर्भ छ, यो अवस्थामा चाहिँ कसरी मिलाएर लैजान सक्नुहोला उहाँले पार्टीलाई?
होइन, यो अब केही असहज परिस्थितिको महसुस त हामी सबैले गरेका छौँ। आम नेपाली जनताले पनि नमिठो अनुभूति गर्नुभएको छ। एउटा केन्द्रित एउटै पार्टीबाट भिन्न भिन्न प्रकारको अर्थ सार्वजनिक रूपमा लाग्ने गरी एकअर्कामा आरोप प्रत्यारोप हुनुले त्यति राम्रो मेसेज गएको छैन। तैपनि यहाँले जो नाम लिनुभयो कमरेड मोहन वैद्य लगायतका जिम्मेवार कमरेडहरूले पनि जसरी चाहिँ अब यो पार्टी यहाँसम्म ल्याउनुको निम्ति ऐतिहासिक पृष्ठभूमिमा र महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, हामी सम्मान गर्न चाहन्छौँ र आगामी दिनमा पनि कहीँ कतै आवेग र उत्तेजनामा नआइकन परिपक्वतापूर्वक जिम्मेवारी बोधसहित जनता, देश र समग्र देशका पार्टीहरूको भावनालाई सम्बोधन गर्ने गरी उहाँहरूले चाहिँ त्यो भूमिका निर्वाह गर्नुहुनेछ। सायद त्यसरी अगाडि बढ्नुभयो भनेदेखि निकट भविष्यमा यो सरकारमा उहाँहरू सहभागी हुनुहुनेछ, आफ्नो मतभेदहरूलाई, विमतिहरूलाई सम्मानजनक रूपमा पार्टीमा राख्नुहुनेछ। सायद उहाँहरूले राखेका कतिपय कुराहरूले पार्टीहरूले ग्रहण पनि गर्नुपर्छ, त्योभन्दा अर्को विकल्प छैन। र जसरी बाहिर केही पदावली प्रयोग भएका छन्, खास गरी यो सरकार देशघाती सरकार हो, जनद्रोही सरकार हो, यो चाहिँ जनघाती सरकार हो भन्ने प्रकारका शाब्दिक प्रणालीको जो प्रयोग भएको छ, त्यसले वास्तवमा आफैप्रति त्यसले न्याय गरेको छैन। आफैले गठन गरेको सरकार आफैप्रति आफैले चाहिँ अन्याय गरियो भनेदेखि इतिहासमा कहिले पनि केही पनि हुन सक्दैन।
यसको मतलब त्यो गाली चाहिँ त्यो उहाँहरूका लागि पनि हो, आफैकै प्रति पनि हो।
होइन, त्यो उहाँहरूलाई मात्र इङ्गित गरेर गर्न खोजेको त होइन।
त्यसो भए
अब आलोचना गर्नेहरूले त्यो पदावली प्रयोग गरेका छन्, खास गरी मधेसवादी शक्तिहरूसितको जुन चाहिँ चार बुँदे, मैले त्यही भन्दैछु,
मधेसवादी शक्तिसँग चार बुँदेको सन्दर्भमा त यो त मुलुकलाई चाहिँ सिक्किमीकरणतिर लैजाने गम्भीर चाहिँ कुरा हो भनिएको छ।
म त्यहीँनिर आउँदैछु। त्यो कुरा चाहिँ गम्भीर चाहिँ खेदजनक अभिव्यक्ति हो। यस अर्थमा कि त मधेसी जनसमुदायलाई, मधेसीहरूलाई नेपाली होइनन् भन्नु पऱ्यो हामीले, होइन? कि त हामीले चाहिँ समावेशीको प्रक्रियामा राज्यका विभिन्न निकायहरूमा, विभिन्न संयन्त्रहरूमा समावेशी प्रणालीको राज्यको पुनर्संरचना गर्ने छैनौँ हामीले, होइन? एउटै निश्चित भाषा, वर्ग, जाति, समुदायको प्रतिनिधित्व मात्रै गर्ने छ भन्नु पऱ्यो हामीले, होइन? समावेशी प्रकृतिको राज्यको चाहिँ परिकल्पना गरेका हौँ भनेदेखि सेनामा, सदनमा, सरकारमा, अरू कतिपय चाहिँ नियोग र निकायहरूमा विभिन्न उत्पीडित वर्ग, समुदाय, क्षेत्र, लिङ्गहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा कसरी अराष्ट्रिय भयो, कसरी सिक्किमीकरण भयो त्यो? त्यसो भएको हुँदाखेरि त्यस्ता प्रकारका अलिक पदसम्म पनि अर्थ क्लियर गर्न सक्ने कुराहरूलाई जनताको बिचमा भ्रमित पारेर चाहिँ अगाडि बढाउनुले राम्रो म्यासेज चाहिँ जाँदैन। त्यसो भएको हुँदाखेरि जस्तो सेनाकै चाहिँ सन्दर्भमा पनि सिभिलियन यो के अरे ब्युरोक्रेसी र मिलिट्री ब्युरोक्रेसीमा सकेसम्म जनसमुदायको जुन जुन समुदायहरूको प्रतिनिधित्व चाहिँ देशमा छ तिनीहरूको चाहिँ प्रतिनिधित्व राज्यमा गराइनेछ भन्दा कसरी चाहिँ त्यो त्यसले त झन् राष्ट्रियता, आन्तरराष्ट्रियता मजबुत र प्रबल पो हुन्छ त, त्यसले कसरी सिक्किमीकरणतिर लिएर जान्छ र? त्यस कारणले यस्तो प्रकारको तर्कले बरु चाहिँ गलत दिशातिर, कुनै पनि समुदायलाई भड्काउने दिशातिर, कुनै पनि समुदायलाई नेपाली होइनन् भन्ने दिशातिर चाहिँ अराजकतातिर देशलाई लिएर जान्छ।
तपाईँ
त्यसो भएको हुँदाखेरि यो जुन चाहिँ समावेशको कुरा उठाइएको छ त्यो चाहिँ सिक्किमीकरणतिर गयो भन्ने कुरा बिल्कुल साँचो होइन।
जस्तो तपाईँहरूको पार्टीभित्रै अब अध्यक्ष पछिको दोस्रो स्तरको नेताले त्यो आक्षेप लगाउनु भएको छ तपाईँहरूलाई, त्यो बाहेक अरू एक दुईवटा मुद्दा पनि मधेसी दलहरूसँग भएको सम्झौताका बारेमा बाहिर खास गरिकन मानवाधिकार समुदायबाट गम्भीर रूपमा प्रश्न चाहिँ उठाइएको विषय हो। खास गरिकन तपाईँको सबैलाई एउटै सोलो डोलो बास्केटभित्र हालेर मुद्दा फिर्ता लिने भन्ने जुन खालको आशयको एउटा सम्झौता त्यहाँ परेको छ। र अर्को चाहिँ तराईमा त्यो जिल्ला प्रशासन सिडिओसँग रहेको अधिकारलाई चाहिँ त्यसलाई खुम्च्याउने भन्ने आशयको जुन त्यो अभिव्यक्ति त्यहाँ छ, त्यसले चाहिँ एउटा दण्डहीनतालाई प्रश्रय दिन्छ भन्ने खालको कुरा चाहिँ बाहिर उठेको थियो। भन्दाखेरि त्यो।